अहिले चाहिँ मैले छोडिदिएँ होइन। अनि त्यसपछि त्यतिखेर उहाँले मलाई कन्ट्याक्ट गर्नुभयो त, मलाई कन्सर्ट पुऱ्याइदियो भनेर। अनि हुन्छ भने अनि उहाँले सोध्नुभयो मलाई होइन, यस्तो बारेमा केही थाहा छ के भन्दा मुद्दाको मामलामा यस्तो यस्तो भने मैले भने ए त्यस्तो भन्दा अब अख्तियार वारिसनामा भनेपछि त अब सब एउटै प्रकृतिको हो होइन।
This tell me.
मेरो चाहिँ यस्तो यस्तो लाग्थ्यो।
होइन, त्यहाँ पनि दुई तिन किसिमको हुन्छ।
दुई तिन कस्तो हुन्छ भनेदेखि एउटा तिन पुस्ते, मेरो तिन पुस्ते भित्रकै मान्छेलाई मैले अख्तियार वारिसनामा दिनु छ भने पैसा $20 लाग्यो फेरि त्यसमा है, 50 होइन नि सर, फेरि $20 झन् कम लाग्छ।
अँ अँ उम्,
मेरो तिन पुस्तेभन्दा बाहिरको व्यक्ति अब जस्तो उहाँलाई कोही व्यक्तिलाई मैले दिएँ भने त्यसमा $50 लाग्ने होइन।
उम्, उम्।
त्यो बेला $200, अहिलेको खण्डमा 50 हो।
अहिले 50 हो।
भनेदेखि उहाँले चाहिँ आफ्नै, अझ उहाँले त आफ्नै के अरे त्यो तिन पुस्तेभित्रको नाता पर्ने आफ्नो आमालाई दिनुभएको रहेछ होइन।
Today member she didn't come now Cyprus.
मैले नाम खुलाउन चाहिने होइन। अनि मैले भन्दाखेरि चाहिँ मलाई चाहिँ 365 लिनुभएको थियो होइन। सायद तपाईँलाई कति लिन्छ थाहा छैन मलाई, किनभने उहाँको मुद्दाको प्रकृति र मेरो फरक थियो होइन।
Tell me this girl name. This girl name tell me.
तर अख्तियार वारिसनामा भनेपछि त एउटै हुन्छ होइन। अनि
TOMA.
होइन, डिफ्रेन्ट हुन्छ।
उहाँले भन्दाखेरि 75 युरो भन्नुभयो। सायद उहाँको यहाँ इन्ट्री होला दसैँ तिहारको बेलाको हेर्नु त, म नाम त चिन्छु, ठ्याक्क देखाउनु भयो भने दसैँ तिहारको बेला हेर्नु न।
75 होइन, 75। कति, कुन महिना,
दसैँ अक्टोबरतिर होला, नोभेम्बर
कति महिना, कति साल?
दसैँ तिहार भनेपछि कुन कहिले पर्छ?
And surname.
अक्टोबरमा हुन्छ।
अक्टोबर, अक्टोबरको टाइममा होला।
सेप्टेम्बर, अक्टोबर।
सर देखाउनु त, म सट्ट नाम हेरेर ठ्याक्कै थाहा पाइदिइहाल्छु नाम यो हो कि होइन।
अक्टोबर 1 तारिक चाहिँ Dashain थियो।
Doma Shrestha.
यो अक्टोबर होइन, यो अक्टोबर 10 अक्टोबर यतै
1 तारिक तिहार थियो।
No, Doma Shrestha. We make this paper and we send this one already in our embassy of Nepal.
October 1 तारिक Dashain हो।
एकछिन है त, त्यो यो नाम के हो यार?
No, we don't have ticket. We make here only holiday paper. No ticket here.
नाम भनौँ न, नाम भनेपछि थाहा हुन्छ।
त्यही त म यहाँ म नामै यार लिमा सो
No?
खै हेर्नु त, ल्याउनु त, म आफै हेर्छु।
नाउँ भनौँ न, नाउँ भनौँ न।
Why?
राधा हेर्नु त।
राधा।
हजुर,
Hey, call this girl.
अक्टोबरमा।
ए सेप्टेम्बर अक्टोबरकै टाइम होला हो।
अक्टोबर चाहिँ दसैँको टिका, अक्टोबर 1 तारिक।
दसैँको त्यो अक्टोबर हेर्नु न sir.
Don't have this girl family number.
Dashain सकेर कि दसैँभन्दा अगाडि?
9, 10। राधा।
8 8 8 छैन।
No, you don't have this girl family number. Eh?
Radha छ कि छैन?
Next,
Rita छ यो।
she fire. When she leave?
छैन, छैन।
October.
October Radha Radha
And today she come back.
छैन।
But she come now time Cyprus.
नोभेम्बरसम्म जाउँ न, November, यो त December होइन,
11 महिना भयो।
यता सेप्टेम्बरमा जाउँ त हामी, किनभने यो त अलि
Maybe she airport some transit.
Radha छैन,
No, send me this girl number. If possible, we call and we ask Bakshi. Send me this girl number,
Dashain पछाडि हो भने चाहिँ
WhatsApp number.
October महिनामा हेर्नु, दसैँ अगाडि हो भने सेप्टेम्बर,
दसैँ अगाडि हो उहाँको।
अगाडि हो भने सेप्टेम्बरमा हेर्नु।
No, send me Bakshi, send me WhatsApp this girl passport, this
उहाँले त यहाँ आएर होलिडे paper पनि लिनु भएको छ कि पछि उता नेपाल जाने बेलामा।
छैन, छैन,
ticket, everything, and this girl number also. If possible, we contact with her when we coming back.
उहाँले रिसिप्ट दिनुभएको छ, रिसिप्ट पछि खाल्दियो भन्नुहुन्छ होइन। एकछिन है त,
राधा अरे।
पासपोर्ट नम्बर के हो?
फोन गर्नु न त एकचोटि।
छैन, छैन, छैन। धेरै पुरानो भयो भने त मलाई त खोज्नु त म त तपाईँको डेट मिति भन्नु, त्यसपछि म भन्न सक्छु है कति डेटमा कति पैसा हो।
त्यो मेरो चाहिँ खोज्नु न, मेरो हेर्नु, म झुटो हो कि तपाईँ झुटो हो, त्यहीँबाट थाहा पाइहाल्छ।
यहाँ यति पुरानो म त भन्छु, च्यालेन्ज गरेर त्यति हुनै सक्दैन।
होइन, त्यही त खोज्नु होइन, म झुटो हो कि तपाईँ झुटो।
त्यो म तपाईँ झुटो हो, 100% स्योर हो।
कसरी होइन, तपाईँले अब मसँग 365 लिएर त्यहाँ अब रिसिप्टमा अलिक कम चढाएको पनि हुन्छ होइन, त्यो त
होइन, होइन, त्यस्तो हुँदैन। यसमा गल्ती भयो भने हाम्रो हिसाबै मिल्दैन।
होइन। तर तपाईँले मलाई लिनुभएको क्यामेरा लाइन्स अब तपाईँलाई मैले
त्यस अब कसैले 500 भनिदियो भने त अर्को कुरा भयो, त्यस्तो हुँदैन।
होइन, तपाईँलाई मैले झुट किन यो कुरा मैले
म किन झुटो बोल्छु ल त तपाईँलाई?
तपाईँले त लिनु भएको छ नि त, बोल्नु परेन, कस्तो कुरा गर्नुहुन्छ होइन।
म किन झुटो बोल्छु? म जति लिएछु भने जति लिएछु।
दिने मान्छे त म हो नि त होइन। अब ल ठिक छ, यो विषयमा अब तर अब पासपोर्टको हामी जुन कुरा गर्दै थियौँ अघि होइन, अब यसरी चाहिँ कम लाग्ने रहेछ पैसा होइन, अनि किन चाहिँ त्यत्रो बढी लिनुभयो त?
के को
जस्तै नर्मल पासपोर्टको अब $50 लाग्ने ठाउँमा तपाईँहरूले अब 210
त्यो होइन नि, के अब डिएचएल चार्ज थप्यो, त्यसपछि मनीको ट्रान्सफर चार्ज थप्यो।
अनि यस्तो नि त फेरि डिएचएल मैले यो कुरा अस्ति पनि गरेको हो। डिएचएल गर्दा तपाईँले मेरो मात्रै एकजनाको मात्रै पठाउनुहुन्न डकुमेन्ट, होइन?
बसौँ होइन, बस।
होइन, ठिक छ, सबैजनाको तपाईँले मिलाएर पठाउनुहुन्छ होइन, लगभग 15-20 जनाै गर्नुहुन्छ, किनभने त्यो धेरैको पठाउँदाखेरि चाहिँ समयको पनि
होइन, त्यस्तो हुँदैन। के हुन्छ भने मैले कसैलाई कुनै मान्छे आयो भने 3 हप्ताको टाइम दिन्छु। एक हप्ता यहाँबाट जाउने, एक हप्ता त्यहाँबाट आउने र एक हप्ता चाहिँ त्यो के भन्छ त्यो के अरे उनीहरूको अब कहिले काहीँ के हुन्छ के हुन्छ, एक 3 हप्ताको टाइम दिन्छु। जुन पनि डकुमेन्ट इजरायल पठाउँदा 3 हप्ताको टाइम दिन्छु, आइपुग्छ।
3 हप्तामा आइपुग्छ।
छैन होला बाबु।
ठिक छ, तपाईँको नाम चाहिँ कुन महिनामा भन्नु त? सेप्टेम्बरको महिनामा आउनुभएको थियो कि यहाँ अक्टोबरमा कि कहिले हो र? याद छ कि?
अक्टोबरमा त म नेपाल गएको,
सेप्टेम्बरमा हुनसक्छ होइन?
सेप्टेम्बरमा नि होइन होला, अलि अगाडि नै हो नि त त्यो त मैले नेपाल पठाएको त।
ए अगस्त, यस्तै अगस्ततिर थियो कि कहिले थियो? जुन जुलाई अगस्त।
त्यस्तैतिर होला, मैले पनि बिर्सियो दिमागै थियो।
ए हुन्छ हुन्छ, केही छैन।
यो 2-3 महिना अगाडि चाहिँ हो गएको।
हजुर, नाम तपाईँले के, नाम तपाईँको के थियो यहाँ लेख्दाखेरि?
नौ के छ
त्यही हो बाबु, राधा नै हो।
राधा। उहाँ त फेरि पछि पनि होल्डिङ लेटरको लागि उहाँको एजेन्ट
के?
होइन, होलिडे अर्कै भइहाल्यो।
आएर लिएर गए होइन? होल्डिङ लेटर पनि आएको रहेछ एजेन्टले चाहिँ, त्यतिखेर चाहिँ 80 युरो लिएको एजेन्टले।
80 हो
के होइन त दिदी?
80 युरो नि लियो एजेन्टले।
रेन्टल लियो होला यहाँ
एजेन्टले लियो, यहाँ त लिएन एजेन्ट।
हुन्छ दिदी, ल हुन्छ, तपाईँलाई ठिक छ, पछि गर्छु नि म है। ल सुन्नुभयो नि, ल उहाँले प्रत्यक्ष भन्नुभएको छ भने तपाईँलाई मैले झुट किन बोल्नु होइन? अब ल राधा भन्ने व्यक्ति होइन, तपाईँले खोज्नु जुलाई अगस्त मलाई थाहा भएन, जुन जुलाई अगस्तको बेला होइन,
त किन लिन्छु मलाई? होइन, कारण हुनु पर्यो नि, कारण हुनु पर्यो किन लियो।
सुन्नु, जुन जुलाई अगस्तको हेरौँ न एकचोटि ल फेरि पनि थोरै अब के अन्त अब
जनवरी फरवरी मार्च अप्रिल मई जुन 6,
छ।
6, 7 6 जुनदेखि हेरौँ न, किनभने उहाँले चाहिँ नेपाल अगाडि पठाउनु भएको छ।
यो 7देखि सुरु छ।
ल यहीँबाट हेरौँ ल, साथैबाट राधाजी।
ल राधा, कहिले काहीँ तपाईँ वारिसनामा आउँछ, एउटा आउँछ, 2 हप्ता आउँदैन आउँदैन, तब त्यसको लागि म एक महिना पछि कुर्ने।
ए भिजा सकिने भनेको?
होइन, तर तपाईँले त्यो पत्र त सबैलाई एकैचोटि पठाउँदा इजरायल नै हो होइन, वारिसनामा होस् तपाईँको या डकुमेन्ट भयो, अरू कुनै डकुमेन्ट प्रमाणीकरण भयो या पासपोर्ट तपाईँको कुनै भयो, त्यो तपाईँले एउटै फाइलमा हालेर पठाउनुहुन्छ नि त, एउटै उसमा
भिजा चाहिँ कहिले सकिन्छ तपाईँको? तपाईँ यहाँ फर्किने कहिले? भिजा आउनु चाँडो फर्किन एक हप्ता अगाडि।
एउटैमा पठाउँछु।
एउटैमा पठाउँदा त अनि अब तर अलि त्यो डिएचएल चार्ज पनि बढी लिनुभयो तपाईँले। के अस्ति भर्खर तपाईँसँग फोनमा हुँदाखेरि तपाईँले के भन्नु भन्दाखेरि हाम्रो तलब भत्ता छैन होइन, त्यति पनि नलिए त कसरी बाँच्ने भन्नुभयो होइन,
त्यो पनि हो। अब त्यो कुरा छाडिदिउँ।
हो कि भन्नु न।
त्यो अब के हुन्छ भने हाम्रो
तर त्यतिखेर मैले
तपाईँको भिजा रिन्यू गऱ्यो भने केही फरक पर्दैन,
के हुन्छ भने अब एक्सपेन्स धेरै भएर त्यसलाई सकभर मैले ट्राई गर्छु कि अलिकता सेफ होस् भनेर, अरू केही
केही फरक पर्दैन तपाईँको नर्मल केही हुँदैन।
सुन्नु न, यस्तो नि त, तपाईँले यस्तो अलिक भन्न सुहाउँदैन होइन, किनभनेदेखि त्यही विषयमा मैले इजरायलको उहाँको तृतीय तहको सचिवज्यू हुनुहुँदो रहेछ, के शाह, सायद तपाईँ पनि चिन्नुहुन्छ, म नाम बिर्सेँ, सञ्जय शाह हो र होइन?
तपाईँको कम्पनीबाट पेपरहरू होला न,
हो र सञ्जय
हो, सन्जय सर।
यहाँ होलिडे पेपरहरू बनाइलग्नु भएको छ?
शाह, हामीसँग भिडियो रेकर्ड पनि छ। उहाँले चाहिँ के भन्नु भनेदेखि त्यो उहाँले त्यसो भन्न मिल्दैन थियो होइन, उहाँले कुन आधारमा भन्नुभयो यो बारेमा हामी कुरा गर्छौँ भनेर तपाईँहरूसँग कुरा गरेको छ कि छैन थाहा छैन मलाई होइन।
होलिडे पेपरहरू बनाएर लग्नु भएको छ? अनि तपाईँ रोक्नु आएको होइन, अनि नेपालबाट फर्किँदाखेरि सनद गर्नु पर्ला न,
यो विषयमा चाहिँ गहन रूपमा कुरा गर्नु पऱ्यो भनेर भन्दाखेरि चाहिँ उहाँले हुन्छ म गर्छु होइन, तपाईँ चिन्ता नगर्नुहोस्, यसको त्यसपछि के आउँछ रिजल्ट म खबर गर्छु भन्नुभयो।
त्यही होलिडे पेपर बनाएर लग्नुपर्छ यहाँको।
अहिलेसम्म गर्नु भएन, लगभग 2 हप्ताभन्दा बढी भयो होइन, 2-3 हप्ता पनि भयो।
होइन, त्यो होलिडे पेपर कन्सुलेटले बनाइदिने तपाईँको।
अनि त्यही त तलब भत्ताको प्रसङ्गमा त अब तपाईँहरूले लाई त अब यो भने परराष्ट्र मन्त्रालय अन्तर्गत पर्नुहुँदा उहाँले बजेट छुट्याउनु भएको हुन्छ होइन, उहाँ सबैजनाको लागि त नछुटाएको होला, तर सम्बन्धित तपाईँको लागि होइन, या तपाईँको लागि एउटा
चार्जले फोन गर्नुभयो भने त्यो हामीले बनाएर दिने हो क्या तपाईँको पैसामा। तपाईँ 2500 रुपियाँ लाग्छ। जहिले आए पनि हुन्छ, भोलि भोलि आए पनि
होइन,
सहयोगी
हुन्छ, तपाईँबाट फर्केपछि आए पनि हुन्छ।
त्यही त म भनिरहेको छु। हाम्रो कुनै प्रकारको यसमा हनोरी कन्सुलेटको बजेट हुँदैन, एक पैसा पनि,
तपाईँको पासपोर्ट चाहिन्छ, त्यो भिजा कार्ड, तपाईँको भिजा कार्ड
नेपाल सरकारबाट तपाईँहरूलाई आउँदैन।
कुनै केही एक नयाँ पैसा आउँदैन।
चाहिन्छ, फ्रन्ट पेपर चाहिन्छ।
अनि यो सुन्नु न,
त्यही
त्यो नम्बर चाहिँ। अनि तपाईँ आफ्नै
यो बिल्डिङ खर्च
के
पासपोर्ट
तपाईँहरूको आफ्नो
गर्ने त
फर्केको छ, तपाईँ
कसले तिर्छ?
तपाईँले?
नेपाल
कहिले होइन, मैले कसरी तिर्छ भन्नु न।
होइन, मैले के
अहिलेसम्म यत्रो समयमा तपाईँ आफूले लगानी लगाएर त खोल्नु भएन नि त।
भनिरहेको छु भने हाम्रो जुन बेलामा त्यति काम थिएन, त्यसको अब त्यो अब कोही आउँछ एउटा दुइटा डकुमेन्ट बनाएको छ भने त्यसको हामीले केही गर्दैन।
जो मान्छे तिनीहरूले अनलाइन गर्नुपर्छ नि त्यो। तपाईँको मान्छे कोही नेपालमा छ भने उनीहरूले गरिदिने हो नि त,
त्यसपछि अब जब मान्छेहरू धेरै आयो भने नि त्यसपछि हामी धेरैचोटि एम्बेसीसँग कुरा पनि गरिसकेको थिएँ कि हाम्रो अब प्रेसर बढ्यो, मान्छे बढ्यो, खर्च बढ्यो, त्यहाँबाट स्टाफ पठाइदिनु, स्टाफ नभए अलिक एक्सपेन्स बढाइदिनु।
अनलाइनबाट पनि गर्न मिल्छ, गर्नुहुन्छ होला। गर्न चाहिँ सक्नुहुन्छ, गरिदिनु गरिदिनु पनि हुन्छ होला, तर पैसाहरू अलिक हुन्छ होला।
अब उहाँले अब ल यसपालि कुरा गर्छु, अर्को पालि कुरा गर्छु, अर्को पालि गर्छु, त्यस्तो भएन कि।
तपाईँ आफै नेपाल
होइन,
त्यो कारणले तपाईँले भन्नु नि अलिकता अब नजाने भने रियल कुरा त्यही हो कि त्यसबाट अब कसरी निकाल्ने पैसा, कसरी अलिकता अफिस सञ्चालनको लागि, अफिस होइन के सर्भिस सञ्चालनको लागि के गर्ने
जानुहुन्छ भने आफै पेपर आफै गरे भइगयो त। सराउनु चाहिँ रिन्यू गरेर राख्नुपर्छ।
हो।
भनेर त्यो सेवा।
होइन, यसो नि त, फेरि सुरुमा तपाईँले आफ्नै पैसाले यो बिल्डिङको भाडा तिर्नुभयो, यहाँको सबै एक्सपेन्सेसहरू त आफ्नै पैसाले तिर्नुभयो आफैले?
हजुर, त्यो सराउने तपाईँ 2-2 वर्षको हुन्छ एकचोटि बनायो भने 2-2 वर्षमा रिन्यू गरेर राख्नुपर्छ।
आफै।
नेपाल सरकार या परराष्ट्र मन्त्रालय या तपाईँको इजरायल नेपाली एम्बेसी कहीँबाट केही सहयोग आएन?
केही छैन,
त्यही अब तपाईँले फेरि रिन्यू गर्ने नेपाली नेसनल तपाईँ
सबै तपाईँ आफैले गर्नुभएको
सबै आफैले
नेपाल जानु लागेको छ, तपाईँ अब
अहिलेसम्मै?
अहिलेसम्म।
एक रुपियाँ पनि आउँदैन?
नेपाल आउनु भने रिन्यू गर्नु
आउँदैन।
साँच्चै हो र?
साँच्चै सोध्नु न एम्बेसीलाई। घर कन्सुलेटको स्यालेरी हुँदैन, एक्सपेन्स हुँदैन।
अनि उहाँले त भन्नुभयो
र तपाईँहरूले भन्नु भने सबै म बन्द गरिदिन्छु, त्यसपछि थाहा हुन्छ कि कस्तो सर्भिस हुन्छ यो।
तपाईँलाई नै घाटा हो, तपाईँलाई नै घाटा हो।
अहिले यो नर्थ साइप्रसमा एकजना पनि मान्छेहरू छैन त्यहाँ सर्भिस दिने।
तपाईँलाई आउने दिनु नेपालमा सराउनु छैन भने।
मान्छेलाई जति भन्नु त कति गुहार गर्छ हामीले, फुर्सद हुँदैन। यहाँबाट फुर्सद जान मलाई छैन, मैले सेवा गर्न सक्दिनँ।
होइन, यस्तो तपाईँले
तपाईँ सराउनु नेपाल गएर
र
सर्भिस बन्द
रिन्यू गरेरै आउनु।
उसलाई अब तपाईँ मैले बन्द गरिदियो भने ठिकै छ, तपाईँको $100 बनाउँछ, उता इजरायलको मान्छे आउँछ,
गर्नु
हजुर,
बनाउँछ, कलेक्सन गर्छ। अब कसैको भयो भने 6 महिनामा एकचोटि आउँछ, किनभने उनीहरू आयो भने त फेरि अब टिकट खर्च गभर्मेन्टले दिन्छ होइन, बस्न खर्च खाना खर्च दिनुपर्छ होइन, उनीहरूको त गभर्मेन्टलाई तिर्नै पर्छ।
ए गुगलमा हाल्नु न, त्यसले देखाउँछ त्यहाँ। सराउनु तपाईँ भनेर हाल्नु, आउँछ त्यहाँ।
अब त्यो नआइकन मैले यो सेवा दिइरहेको छु।
अनलाइन सराउनु पनि हुन्छ त्यहाँ, आफै गरेर पनि हुन्छ।
अब म सेवा दिइरहेको छु भने तपाईँले किन दुईवटा राखिदिनु भयो?
के गल्ती अब नाम तपाईँको आफै जानु त आफै गएर राम्रो भयो त।
दुईवटा राख्ने कारण त्यही हो क्या। अब त्यो भनेर त मिल्दैन कि तपाईँ किन यस्तो गर्नुभयो,
अलि गाह्रो पठाउनु।
यसो नि त, त्यसो भए त अब सेवा यसलाई
त्यो मिल्दैन। हामीले व्यवहारिक हेर्नुपर्छ। तपाईँ व्यवहारिक कुरा गर्नुभयो, अफिसियल कुरा गऱ्यो भने अर्कै हुन्छ, व्यवहारिक कुरा गऱ्यो भने अर्कै हुन्छ।
होइन, सुन्नु, कन्सुलेट भनेर नराखौँ हामीले, कुनै एनजिओ संस्थाको नाम राखिदिउँ न त, के के हो यहाँ तपाईँले किनभनेदेखि अब
नेपाल सरकारबाटै अनि केही उसै रहन्छ, केही सहयोग केही रहन्छ भने किन त्यो सरकारले अब
होइन, सरकारलाई अब हामीले दबाब दिनुपर्छ होइन।
होइन, त्यस्तो एनजिओ सेनजिओ नराखौँ, बरु तपाईँहरू के भएछ भने त्यो एमबेसीको मात्रै पहल गर्नु सबैभन्दा राम्रो त्यो हुन्छ।
तपाईँहरूसँग सरकारले अब केही नदियो भने त किन अब यो?
किनभने त्यहाँबाट मान्छे एम्बेसीमा पनि तपाईँको कम्तीमा 1 करोड रुपियाँ खर्च हुन्छ। त्यो कारणले एम्बेसी छिटिमिटी मान्छे राख्दैन होइन।
राख्दैन। हो।
किनभने अब ल तपाईँको त्यहाँको अफिस खर्च, स्टेसनरी खर्च, जति खर्च, भाडा, मान्छेको ल्याउनेको, उसको पुरा परिवारको सबै खर्च तिर्नुपर्छ त। अब तपाईँलाई अब यति खर्च भइरहेछ भने म कसरी अब डिएचएलमा त्यसमा नराख्यो भने अलिकता त्यसबाट पैसा निकाल्नु भने कसरी तपाईँ सक्नुहुन्छ? बसेर देखाउनु त, ल तपाईँको फ्री सेवा जति फ्री गर्नु म यहाँबाट गरिदिन्छु, बसेर देखाउनु न। अब भनेर मात्रै हुँदैन, बस्नको लागि पनि खानुपर्छ, त्यस्तो हुँदैन के।
हो। होइन, यस्तो सर, कतिपय नेपालीहरूलाई चाहिँ कस्तो रहेछ भने अब तपाईँ यहाँ बस्नु भएको छ, उहाँ तपाईँलाई चाहिँ सरकारले नै सबै सेवा सुविधा तलब भत्ता भनेर हो, त्यो म्यासेज गइरहेछ क्या कतिपय नेपालीलाई चाहिँ।
तपाईँ कान समातेर यहाँबाट भगाइदिन्छ,
अब त्यो नभएपछि त अब त्यो त लिनै पर्यो होइन।
त्यस्तो हुँदैन, हुँदैन, होइन। अहिले बढी प्रेसर भएर त्यस्तो भयो, अरू केही छैन। अनि खर्च पनि बढ्यो। अब ल हेर्नु त कति प्रिन्टरहरू सबै खर्च हुन्छ।
होइन, अनि फेरि अस्ति उहाँ त्यो मैले जुन नेपाली एम्बेसीसँग कुरा गर्दा इजरायलमा उहाँले त केही पनि भन्नु भएन कि तलब भत्ता उहाँले त्यसरी लिन मिल्दैन होइन, उहाँको तलब छैन, उहाँले लिएको राम्रो हो भन्नु भएन त फेरि त्यो
होइन, त्यो भन्दैन,
किन? त्यो त भन्नु पऱ्यो नि त। म एउटा जनताको, मैले जनताको
होइन, त्यो भन्दैन, होइन, त्यो कसैलाई त्यो म तिमीसँग यति पैसा लिन्छु भन्न मिल्दैन। त्यो हाम्रो वास्तवमा नियममा कसैसँग पैसा लिनु, पैसाको कारोबार हराउने कन्सुलेट नगरोस् भनेर त्यस्तो लेखेको छ त नियममा, तर हामी व्यवहारिकमा त्यस्तो गरिसकेको छैनौँ।
नियममा हरेक देशमा कन्सुलेट त हुन्छ नै, तपाईँले न
र यहाँको परामर्श दुवै मिलेर हरोनरी कन्सुलेटको चाहिँ नियुक्ति धेरै झन्झट छ। बरु के भन्छ भने राजदूतको नियुक्ति सजिलो छ, किनभने त्यो डाइरेक्ट उताबाट मन्त्रालयबाट नियुक्ति गरिदिन्छ। तर यो त दुई देशको बिचको भयो नि, त्यो कारण नियुक्ति त्यो छ। तर नियुक्ति त्यो मात्रै पदको लागि हो क्या।
अनि किन पदमा राखेको तपाईँलाई जब कि तलब भत्तै दिँदैन भन्ने सरकारले तपाईँ
ल मनार्थ भनेको हरनरी भनेको मनार्थ हो, मनार्थ भनेको इज्जत प्रतिष्ठाको लागि, डिप्लोमेटिक र कुन त्यस्तो
मैले बुझेँ।
होइन,
मनार्थले कुनै देशमा पाउँदैन, स्यालेरी पाउँदैन, कुनै देशमा स्यालेरी पाउँदैन, कुनै प्रकारको गभर्मेन्ट र पैसाको फेसिलिटी पाउँदैन।
त्यस तपाईँ चाहिँ यहाँ अब पहिला बसिराख्नु भएको छ
यहाँ
त्यो कारण हरनरी कन्सुलेट सबैले लिन सक्दैन, जसको राम्रो बिजनेस छ, जसको पैसा छ त्यसलाई मात्रै दिन्छ, सबैले लिन सक्दैन।
तर तपाईँलाई
त्यो यो पद जुन सबैले लिन सक्दैन। जस्तै कि अब तपाईँको अब कन्सुलेट भयो भने जुनसुकै पनि सानो मान्छे ठुलो मान्छे जे भने परासबाट नियुक्ति भएर आइहाल्छ, त्यो त गभर्मेन्टको मान्छे भयो होइन। तर हाम्रो त्यस्तो नियुक्ति हुँदैन।
जस तपाईँ चाहिँ यहाँ चाहिँ
तपाईँ नियुक्ति भएर आउनुभएको भन्ने कुरो चाहिँ हो।
हाम्रो त पोलिटिकल नियुक्ति हो, हाम्रो पोलिटिकल नियुक्ति हो।
तर तपाईँको कार्यकाल त पहिल्यै सकेको नि, योभन्दा एक वर्ष दुई एक वर्ष अगाडि होइन र?
मेरो त अब म त 3 चोटि कार्यकाल सक्यो त।
कार्यकाल चाहिँ तिनचोटि भन्नु।
जस्तै कति वर्षको हुँदो रहेछ यसको कार्यकाल?
अब कुनै बेलामा 3 वर्ष, कुनै वर्षमा 4 वर्ष।
वर्ष 5 वर्ष
कार्यकाल भनेपछि त फेरि यो चाहिँ फेरि सरकारसँगै उस समन्वय हुनुपर्ने जस्तो लाग्छ।
होइन, अब त्यो अब मेरो टाइम सक्यो भने अब कसैको इन्ट्रेस्ट छ भने एप्लाई गरे हुन्छ। म
आएर बस्न सक्छ। तर एप्लाई गर्ने त कहाँ भन्दा नेपाल सरकारका होला।
बस नेपाल सरकारले
नेपाल सरकारले नियुक्ति गर्ने हो फेरि।
फेरि
नियुक्ति त नेपाल सरकारबाट हुन्छ।
अनि नियुक्ति नेपाल सरकार गर्ने भने नेपाल सरकार तलब भत्ता नदिने किन त?
नियुक्ति चाहिँ कसरी भयो भए फेरि कसरी भयो त कार्यकाल फेरि कसरी भयो?
त्यो त अब भन, म कतिचोटि भन्छु यो मजाक
यो प्राइभेट भनेपछि त प्राइभेट नै हो।
मैले बुझेँ तपाईँको यहाँ बिजनेस छ होला, तपाईँको यहाँ केही चिज छ होइन, र तपाईँ आफ्नो चाहिँ अब
हो, यो सहयोगको लागि हो।
तर।
त्यो कुनै आफ्नै खर्चमा तपाईँ आफै बसिराख्नुपर्छ भन्ने कुरा हो होइन।
त्यो जुन मान्छे आफ्नै काज गरिरहेछ, उसको आफ्नो पावर छ बस्ने, उसको अफिस छ, त्यसलाई मात्रै दिन्छ। यो सबैले यो परराष्ट्रबाट जुनसुकै मान्छे आएर उसलाई दिँदैन, यो पद दिँदैन, पार्टीले पनि होइन।
होइन भने तपाईँलाई पार्टीले खटाएको पहिले, अनि तपाईँले अहिले भन्नु त पार्टीगत नियुक्ति भएको भनेर।
होइन, पोलिटिकल नियुक्ति पनि यो छैन। यो के भयो भने के भन्छ त्यसलाई, बिजनेस टाइपको, जसले बिजनेसमा इन्भल्भ छ नि, उसको अब विदेशलाई बिजनेस व्यापार बढाउने, टुरिज्म प्रमोसनहरू गर्ने त्यस्तो व्यक्तिलाई दिन्छ क्या।
बढाउने।
त्यो त्यस्तो होइन यो। अब बिजनेसम्यानहरूलाई त आफै पैसा हुन्छ, किन गभर्मेन्टलाई पैसा तिर्नु पर्छ?
हो ल ठिक छ होइन।
गभर्मेन्ट
अब यो कुरा चाहिँ होइन, यो कुरा होइन, उहाँले अब बोले कति सत्य हो त्यो होइन, भोलिको दिनमा चाहिँ उहाँलाई चाहिँ नराम्रो
यो कुरा पनि क्लियर भयो होइन? त्यो त
होइन, तपाईँ हेर्नु न, त्यो इन्टरनेटमा गएर होनररी कन्सुलको दरमा के नियुक्ति कसरी हुन्छ, स्यालेरी के हो, सबै भन्छ नि।
चिज नहोस्। बकाइदा भनेको छ त्यहाँ त स्यालेरी छ त तपाईँको नेपाल सरकारको परराष्ट्र मन्त्रालय अन्तर्गत छुट्याइएको बजेटबाट दिने कुरा हो।
छ यसमा छ स्यालेरी कहाँ छ बजेट?
अब मलाई त थाहा छैन बजेट कहाँ छ, नेटमा त तपाईँले होइन, नेटमा त तपाईँको त्यही छ नि त, नेटमा त हामीले जे देख्यौँ त्यही भने हो होइन।
त्यो बजेट दियो भने त म त सबै फ्री गरिदिन्छु। होइन होइन,
अब परराष्ट्र मन्त्रालय अन्तर्गत अब कतिवटा एम्बेसीलाई कति बजेट छुट्याएको होइन, कन्सुलेटलाई कतिवटा
त बजेट एम्बेसीको कुरा अर्कै हो, कन्सुलेटको कुरा अर्को, दुइटै जुन बेलामा पनि कन्सुलेट र हनोरी कन्सुलेटमा त्यो धेरै फरक छ।
होइन, सबैलाई छुट्याएकै हुन्छ भनेको छ क्या।
त्यो फेरि हनोरी कन्सुलेट र कन्सुलेट एउटै नगाँच्नु, दुवै धेरै फरक छ। यो कन्सुलेट भनेको पुरा सरकारको त कर्मचारी भयो होइन, र त्यो कारणले हाम्रो डकुमेन्टहरू सबै इजरायल पठाउनुपर्छ।
तर सरकारबाट नियुक्ति भयो। हो,
हामीले कन्सुलेट भइदियो भने एउटा पनि डकुमेन्ट इजरायल पठाउँदैनौँ, सबै यहीँबाट गरिदिन्छ।
ए, यो हनररी कन्सुलेट भएर त्यो।
डाइरेक्ट हुन्छ।
किनभने अब मलाई त त्यति साइज गर्दैन म, त्यही कारणले यति महँगो पनि पर्छ। यहाँ भयो भने त कुनै डिएचएल चार्जै सबै हटिहाल्छ, सक्छ कुनै सक्छ।
अब आफ्नो तरिकाले चलाएर बसेपछि त त्यो त लिनै परेको त्यो त। तर यहाँ चाहिँ मान्छेलाई चाहिँ कस्तो अब स्वयं मलाई नै अब नेपालबाट नै होला हरेक सुविधा सेवा सुविधा भन्ने कुरा हो क्या।
अब उहाँलाई नै भनौँ 260 कि कति 300 400 लिइहाल्यो, अब त्यो के भन्ने अब।
हो, त्यो हो क्या मेन चाहिँ। अब अलिकति मान्छेलाई थाहा छैन क्या यो बारेमा चाहिँ। अब नेपालीहरूलाई चाहिँ कतिपय
अब जाँदा जाँदै मैले के भन्न चाहन्छु, तपाईँहरू आउनुभयो, कुराकानी गर्नुभयो, धेरै खुसी लाग्यो होइन।
केही भन्नु हजुर
र अब ठिकै छ, कुनै कसैको प्रब्लम आयो भने तपाईँहरूको संस्थाहरूलाई पनि एक्टिभ बनाइदिनु।
हजुर
तपाईँहरूको संस्थामा पनि अब कुनै प्रकारको केही हेल्पहरू चाहिन्छ भने मलाई भन्नु होइन। र सबैभन्दा पहिला कुनै केही गर्नु छ भने एकचोटि मलाई फोन गरेर सोधिहाल्नु, यस्तो यस्तो समस्या छ के गर्ने, मबाट भएन भने म एम्बेसीलाई खबर गर्छु, एम्बेसीबाट भएन एम्बेसीबाट मन्त्रालयमा खबर गराउन सक्छु होइन। र सबै चाहिँ तपाईँले भनेअनुसार होइन सबैले विचार गरेर अब कुनै बेलामा के गर्नुपर्छ, कसो गर्दाखेरि राम्रो हुन्छ, कति चल्न सक्छ, यस्तो नगरोस् कि थप होस्, त्यस्तो नहोस् होइन। अब यो पर्मानेन्ट म नै हुन्छु कन्सुलेट त्यो पनि छैन, अर्को पनि हुन सक्छ होइन।
हो,
त्यो कारणले एउटा सिस्टममा गयो भने सबैले त्यो कन्सुलेटबाट फाइदा लिन सक्छ, सबैले सुविधा, सबैको सुविधा हुन सक्छ र मलाई पनि सुविधा हुन्छ।
सुविधा हुन्छ।
हो
त्यति हो।
ल है त, सुनिसक्नुभयो सबैजनाले होइन। अब यहाँ साइप्रस रहनुभएका सङ्घ संस्थाहरू सबैजना समन्वय गरौँ, यो होइन कि अब रमाइलो चाडपर्व हुन्छ होइन, त्यो मात्र होइन कि अब दुःख परेकाहरूलाई सहयोग गर्ने होइन, आफूले सकिँदैन भने माथिल्लो आफूभन्दा माथिल्लो ऊ निकायसँग समन्वय गर्ने होइन।
त्यो पनि गर्नुपर्छ।
र जति पनि अब पहिला अब उहाँले भन्नुहुन्छ अब जस्तो रेटमा हेरफेर भयो नि सेवा शुल्कमा, उहाँ भन्नुहुन्छ कम लिएको छ होइन। अब कतिपयको हामी कमेन्टहरू देख्छौँ धेरै छ होइन, त्यो विषयमा चाहिँ अब कि त उहाँलाई थाहा छ कि त सम्बन्धित व्यक्तिलाई थाहा छ होइन। त्यसरी अब यदि उहाँले कम लिएर चाहिँ तपाईँहरूले चाहिँ बढी भएर त्यस्तो गलत सूचना नफैलाइदिनु होइन,
नपाउ, त्यो राम्रो
गलत
त्यसले गर्दा
कुरा
त्यो राम्रो हुँदैन क्या, गलत सूचना राम्रो हुँदैन।
अरूमा पनि अनि उहाँहरूको छविमा पनि गलत औँलाउँछ नि त मान्छेहरूले होइन।
औँलाउँछ मान्छेले।
त्यही भएर चाहिँ सबैजनाले चाहिँ जानेर बुझेर मात्र गर्नुहोला। हामीले चाहिँ आज ज्ञापन पत्र बुझाउन आएका थियौँ र त्यही विषयमा हामीले छलफल गऱ्यौँ। उहाँको राम्रो प्रतिक्रिया, उहाँले राम्रोसँगले अब सम्झाइ बुझाइ गर्नुभयो हामीलाई होइन। कतिपय कुरा हामीलाई थाहा नभएको कुराहरू थिए होइन, कतिपय कुराहरू अब उहाँलाई पनि थाहा थिएन कि उहाँले गर्नुभएको, किनभने उहाँको काम कारबाही फेरि सबै फाइलमा मात्रै छ, पेपरमा छ होइन, बाहिर देखिएन। अलि उहाँलाई पनि हामी भन्न चाहन्छौँ एउटा सजेसन, एउटा पारदर्शी बाहिर भिजुअलाइज होस् तपाईँको कामहरू पनि होइन, ताकि अरू मान्छेहरूले पनि तपाईँको कामलाई चाहिँ कदर गरोस्, एउटा ए हो है भनेर।
कामलाई देखेर
किन भन्दैन भने त आफूलाई थाहा हुँदैन नि त होइन। जस्तै अब बोल्नु पऱ्यो नि त, आफू बोलेपछि नै अब अरूले सुन्ने हो, बोल्दै नबोल्ने मैले घुसघुसाएर भित्र राखेँ भने त कसैले सुन्दैन हेर्नुहोस् होइन। त्यही भएर चाहिँ तपाईँप्रति हामीले अहिले गल्ती औँलाउन आएको भन्दा पनि तपाईँहरूको चाहिँ अब यो विषयमा छलफल गर्न आएको, त्यसलाई होइन अब हामीले केही गलत बोलेका छौँ भने त्यसमा अब क्षमा चाहन्छौँ होइन।
होइन, ठिकै छ, ठिकै छ।
आगामी दिनमा यसरी नै अब राम्रोसँगले समन्वय गर्दै अगाडि बढ्न पाऊँ होइन। तपाईँहरूको पनि अब यो काम कारबाहीप्रति अब राम्रो होस् होइन, यही चाहन्छु। अब त्रुटिरहित ढङ्गबाट काम होस्, त्यही भन्छु सर है।
ल, thank you. ल,
नमस्ते भन्नु।
हुन्छ क्या, त्यो कारण सबैभन्दा झ्याउ हो, यो झ्याउ हो।
झ्याउ हो यो।
ठिक छ, अब यो भइगयो होइन। अब के भन्दा हाम्रो अब जस अबका दिनहरूमा चाहिँ राम्रै होइन एउटा स्वच्छ छवि।
अब तपाईँहरू यङ हुनुहुन्छ, काम गर्ने मान्छे हुनुहुन्छ, इच्छुक हुनुहुन्छ, अब यहाँको समस्याहरू बुझ्नुभयो, अलि राम्रोसँग सबैलाई सजेसन दिनु, सल्लाह दिनु। मबाट जति हेल्प सक्नुहुन्छ म पनि दिन्छु, मबाट हेल्प लिनु म दिन्छु, मलाई त्यो छैन, तर सहीमा होस् के। अब कसैलाई ए यसले यति पैसा ठग्यो, यसले यति पैसा, त्यस्तो ब्लेम नलाग। यो तपाईँहरूको अफिस,
होइन होइन, ब्लेम यस्तो हुन्छ त
हो।
तपाईँहरू कसरी अफिस चल्छ तपाईँ चलाए हुन्छ, म त मात्रै डाइरेक्सन गर्ने हो है, यो ठिक भयो, यो राम्रो भएन, यो राम्रो भयो, यो राम्रो भयो, यो राम्रो भएन, यसलाई दुःख भइरहेछ, यसलाई कसरी सर्भ, त्यो म भन्छु, तर चल्नु पर्यो के।
तपाईँलाई। तर हो
अब कसै कसैले भन्छ ए यो म चलाउँछु, कतिचोटि यहाँ केटा म त अफिस राख्छु, अफिसमा कति खर्च थाहा छ, चलाउन सक्दैन, मुखमा
मुखले बोलेर
मुखले बोलेर हुँदैन।
बोलेर हुँदैन, फरक हुन्छ।
व्यवहारमा निकाल्न फरक हुन्छ।
त्यो कारणले गर, जसलाई फ्री हुन्छ तिमी पनि आएर सेवा गर्न सकिन्छ नि। अब बढी टाइम छ भने यहाँ आएर सेवा गर्न सकिन्छ।
हो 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 त। अनि नेपालमा अहिले के छ त हाम्रो हर सामानले श्रमदान
अब हर सम्पानले लगेर कति सेवा,
श्रमदान
त्यो भनेको स्वइच्छाले आउने कुरा हो।
अब त्यहाँ गएर सेवा गर्नेले जहाँ पनि सेवा गर्न सकिन्छ।
स्वइच्छाले आएर गर्ने।
हो
हो।
राम्रो त्यो अब हुनसक्छ मलाई टाइम छैन, तिमी गएर ए यो यस्तो हुन्छ यस्तो हुन्छ, राम्रो गर, यो गर, यो गर,